रवि छवि जीवी लगायत भनेर चाहिँ के अरे सिफारिस गरेर चाहिँ उहाँको पार्टीको नेतालाई चाहिँ के अरे पठाउने, अनि हाम्रो चाहिँ रवि लामिछाने क्लिन चिट पाउनु निर्दोष साबित आयो भने सबले नेता मान्नुपर्छ रवि लामिछानेलाई।
हस्ताक्षर गर्नुभएको छ।
उहाँ चाहिँ महिनाको 6 लाख रुपियाँ पैसा तलब बुझ्ने, कहाँबाट आएको, कसले ल्याएको, केबाट आएको, चाहिँ रिसोर्स के हो त? 6 लाख रुपियाँ के अरे पैसा खाने हैसियत के हो उहाँको? कति डिग्री हो त? कतिकोले 6 लाख रुपियाँ महिना खान्छ? अपराध ढाक्सो हुँदैन। एकछिनको लागि जुलुस लगाउला, सिटी फुक्ला, एकछिन के अरे एक खालको चाहिँ न्यानो होला, तर पिसाब फेरिसकेपछि चिसो भएपछि त गनाउँछ नि त। के घाँस काट्नु, म त चेकै काट्ने हो भनेर उहाँ बयान दिएको होइन। उहाँलाई अनुसन्धान गर्ने कुरामा चाहिँ पार्टीले कुनै थुनचेक गर्दैन, कुनै अवरोध सिधा गर्दैन। उहाँको नाम आएको अवस्था छ, मिडियामा हामीले पढ्या हो, कति दोषी हो निर्दोष हो भन्ने कुरा त अनुसन्धान पत्ता लगाउनु पऱ्यो नि त।
त्यो अनुसन्धानले बताउला।
मलाई चाहिँ पक्रिन सक्छन् है, तिम्रो तयारी बस्छ, हामी मुठभेड गर्छौँ भने के हो त? त्यो चोरको खुट्टा काट भन्दाखेरि खुट्टा तान्दाखेरि चोर पक्रा लाग्छ भन्दैन पहिला बुढापाकाले। कारवाही गर्नुपर्छ भनेर उहाँको चाहिँ के सदस्यले चाहिँ के अरे रवि छवि र जेबीलाई कारवाही गर्न भनेर यता सही गर्नुहुन्छ, अनि उहाँ क्लिन चिट पाउनु भन्छ, के हो त?
सिफारिस भएको छ, हस्ताक्षर गर्नुभएको छ, हस्ताक्षर भएको छ।
दोहोरो स्ट्यान्डर्ड भयो नि त। यसमा चाहिँ क्लियर कट हुनुपर्छ। दोषी छन् भने कानुन दायरामा आउनु पऱ्यो, निर्दोष छन् भने फसाउनु भएन, फस्नु भएन। प्रजातन्त्रको लागि कसैले गाली गरेको छैन, अनि प्रजातन्त्रमा दुःख गरेर स्वतन्त्रता प्राप्त गरिसकेपछि त्यो उपयोग गरेर चाहिँ गाली मात्रै गरेन त। अनि काङ्ग्रेस भ्रष्टाचारको बारेमा बोल्दैन भनेर चाहिँ के अरे उहाँले भन्दाखेरि त काङ्ग्रेसले त त्यो मान्दैन नि त। आफ्नै नेतालाई थुन्ने, कानुन आफै बनाएर आफै त्यो नेतालाई थुनेर चाहिँ के अरे कारवाही गरेको चाहिँ हिस्ट्री छ नि त।
जुन अहिले यो शिक्षा समितिमा जुन विद्यालय शिक्षा विधेयकको विषयमा छलफल भइरहेको छ, के भइरहेछ अहिले चाहिँ खास गरेर यसमा चाहिँ?
अब अहिले चाहिँ हामीले यो समितिको तर्फबाट चाहिँ संशोधनकर्ता माननीयहरूसँग चाहिँ हामीले चाहिँ छलफल गरिरहेका छौँ। उहाँले चाहिँ के को लागि किन चाहिँ संशोधन गरे हो भन्ने हिसाबले चाहिँ के अरे उहाँहरूको राय राख्ने काम चाहिँ हामीले दिइरहेका छौँ। उहाँले चाहिँ अब आफ्नो राय बताइरहनु भएको अवस्था छ र लगभग लगभग चाहिँ अब संशोधनकर्ता सांसदहरूसँग छलफल गर्ने कार्यक्रम सकियो। अब चाहिँ हामी यो समितिको तर्फबाट चाहिँ त्यो दफावार छलफल गरेर चाहिँ त्यसलाई चाहिँ अब टुङ्ग्याउँदै जाने र यो हिउँदे अधिवेशनमा चाहिँ कुनै पनि हालतमा त्यसलाई टेबल गरेर चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ विधेयक रूपमा पारित गरेर लैजाने भन्ने हिसाबले चाहिँ समितिले काम गरिरहेको अवस्था छ। र तर निकै गाह्रो छ, निकै गाह्रो छ। तर पनि अब समितिले त्यसलाई चाहिँ अब चुनौती पनि छ, त्यसलाई पनि एउटा अवसरको रूपमा लिएर देशको लागि देशको शिक्षा कस्तो बनाउने त, कसरी अगाडि बढ्ने त, र अहिलेसम्म भएको शिक्षा नीतिले चाहिँ कस्तो खालको चाहिँ के अरे प्रभाव परेर दियो, कस्तो खालको चाहिँ शिक्षा हामीले के अरे दिइरहेका छौँ, त्यो समीक्षात्मक रूपमा चाहिँ के अरे कुरा गरेर चाहिँ अब नयाँ ढङ्गले कसरी जाने त। अहिलेको चाहिँ अब युवाहरूको चाहिँ जुन आक्रोश पनि सुन्नुहुन्छ नि तपाईँहरूले, तपाईँहरूको मिडिया मार्फतै त्यो धेरै कुरा आउँछ, त्यसलाई कसरी एड्रेस गरे त भन्ने विषयमा यो समितिका सबै सदस्यहरूले एउटा चिन्तित भएर चाहिँ एउटा सोच विचार गरिरहेको अवस्था छ। र अब चाहिँ दसैँ पछाडि चाहिँ लगत्तै अब यो छुट्टी सकिसकेपछि चाहिँ दफावार छलफल गरेर चाहिँ यसलाई टुङ्ग्याउने क्रममा हामी लागिरहेका छौँ।
जुन यो एसीको परीक्षादेखि लिएर विभिन्न राष्ट्रिय परीक्षा बोर्डका परीक्षाहरूमा चाहिँ विद्यार्थीहरूको यो सरकारी विद्यालयहरूको जुन नतिजा खस्कँदो अवस्थामा छ, यो विद्यालय शिक्षा विधेयकले चाहिँ त्यो अवस्थालाई चाहिँ केही गुजारा गर्ला?
त्यसलाई हामीले सुधार गर्ने क्रममा छौँ। जस्तो अहिले विद्यालय शिक्षाको कुरा गर्दै गर्दाखेरि अब सरकारी विद्यालयको चाहिँ रिजल्ट चाहिँ अलिक कमजोर देखियो, यो चाहिँ अब निजी क्षेत्रको विद्यालयहरूको रिजल्ट अलि राम्रो देखिएको अवस्था छ। त्यसले चाहिँ एउटा नयाँ चाहिँ चुनौती खडा गरेको अवस्था छ। अब यो विधेयक अनुसार काम गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यो नीति बनाउँदैखेरि चाहिँ दुई खाले नीति बनाएको जस्तो देखियो। सरकारी र निजी विद्यालयहरूको जुन कन्सेप्टमा चाहिँ हामीले नीति बनायौँ त्यसले चाहिँ राम्रो इम्प्याक्ट दिएको अवस्था देखिँदैन। अब सरकारी विद्यालयको रिजल्ट चाहिँ फितलो हुने अनि निजी स्कुलको नतिजा चाहिँ के अरे अलि राम्रो देखिने हुँदाखेरि चाहिँ एक खालको विभेद देखिएको अवस्था छ। अब त्यसमा चाहिँ गरिबको छोराछोरीले चाहिँ सरकारी स्कुलमा पढ्ने, अलि सम्पन्न खाना लाउन पुऱ्याउने मान्छेहरू चाहिँ प्राइभेट स्कुलमा पढ्ने, यो खालको चाहिँ एउटा विभेदकारी शिक्षा नीति हामीसँग छ भन्ने कुरा अलिक गम्भीर रूपमा हामीले छलफल गर्न खोजिरहेका छौँ र त्यसको लागि चाहिँ सबैतिरबाट फिडब्याक पनि लिने क्रममा छौँ। अब शिक्षा नीति कस्तो हुने त र अहिले चाहिँ निजी क्षेत्रको सन्दर्भमा चाहिँ अब हामीले अब यो विधेयकमा समावेश गरेर जाने कि नजाने त भन्ने विषयमा चाहिँ एउटा गहन छलफल गर्नु छ। सरोकारवालासँग व्यापक छलफल बहस गरेर अबको शिक्षा नीति चाहिँ नि त्यो विभेद नगरोस्। अब यो हेर्दाखेरि चाहिँ दुई खाले शिक्षा नीति हामीले चाहिँ सुरु गरेपछि त राम्रो देखिएन नि त। र अब चाहिँ नि सरकारले सञ्चालन गर्ने सरकारी स्तरमा सञ्चालित विद्यालयहरूको चाहिँ शैक्षिक स्तर चाहिँ गुणस्तरीय हुनु पऱ्यो र चाहिँ एउटा एकदम कसरी चाहिँ गुणस्तरीय शिक्षा दिन सकिन्छ त भन्ने विषयमा फेरि चिन्तन मनन भइरहेको अवस्था छ र सांसदहरूले पनि सुझाव दिइरहनु भएको छ। अब त्यहाँ चाहिँ अब कस्तो खालको शिक्षकको चाहिँ व्यवस्थापन गर्ने त्यो कुरा समेत चाहिँ अब ऐनमै उल्लेख गर्नुपर्दछ। कसले नियुक्ति गर्ने, कस्तो प्रतिस्पर्धाबाट चाहिँ योग्य चाहिँ शिक्षकहरू चाहिँ एउटा ल्याउने भन्ने विषयमा चाहिँ के अरे गहन छलफल भइरहेको अवस्था पनि छ। र अब त्यो विषय चाहिँ अब चाहिँ नयाँ शिक्षा नीति ल्याउँदै गर्दा संशोधनको प्रक्रियामा हामी टुङ्ग्याउँदै गर्दा सकेसम्म चाहिँ विभेदकारी नदेखिने शिक्षा नीति ल्याउने र गुणस्तरीय शिक्षाको निमित्त चाहिँ योग्य र सक्षम जनशक्तिहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा ऐनमै स्पष्ट के अरे परिभाषा गरेर ल्याउनुपर्छ भन्ने ढङ्गले कुरा अगाडि बढिरहेको कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु।
जुन यो कक्षा 12 पास हुने बित्तिकै जुन विदेश पलायन हुने अवस्था छ विद्यार्थीहरूको चाहिँ, यो के हो? नेपालको विश्वविद्यालयहरू त्यति भरपर्दो नभएर हो कि नेपालको विश्वविद्यालयलाई कसैले विश्वास नगरेको हो कि के कारणले चाहिँ नेपालको विश्वविद्यालयमा पढ्न चाहँदैनन् विद्यार्थीहरू चाहिँ, किन के हो?
अनि अब यो चाहिँ एउटा अहिले चाहिँ नेपालको शिक्षा चाहिँ नराम्रो छैन, रिजल्टको हिसाबले अलिक चाहिँ के अरे राम्रो देखिएन त भन्ने कुरा चाहिँ एउटा टिका टिप्पणी हुने, एउटा चाहिँ असन्तुष्टि पोख्ने, गुनासो राख्ने कुरो एउटा छँदैछ। उच्च शिक्षाका लागि चाहिँ अहिले स्थापित भएको चाहिँ विश्वविद्यालयहरूमा राम्रो खालको पढाइ लेखाइ नै हुन्छ। तर अब अहिले चाहिँ यसो हेर्दै जाँदाखेरि चाहिँ फलानाको छोरी चाहिँ विदेश पढ्न गई, पठाए, हामीले किन नपठाएन त भन्ने एउटा चाहिँ के भने देखासेखी गरे जस्तो पनि देखिन्छ, एउटा चाहिँ फेसन जस्तो, ल त पठाइहाल्नु नि त, तिनले पठायो भने हामीले त्योभन्दा के कम छ त भनेर अभिभावकले चाहिँ खोजी मिली गरेर ऋण पान गरेर चाहिँ छोराछोरीलाई चाहिँ एसएससी गर्ने बित्तिकै पठाउने जुन काम गरिएको छ त्यो समग्रमा त्यसले राम्रो चाहिँ के अरे चाहिँ परिणाम दिइरहेको अवस्था छैन। कि सानो उमेरको नानीहरू त्यहाँ जाने बित्तिकै चाहिँ पढ्ने नाममा गइसकेपछि त्यहाँ पनि सबै असफल भएको छ भन्ने छैन नि त। धेरै असफल भएको, त्यसै डिप्रेसनमा गएको, धेरै खालको चाहिँ समस्या भोगेको कुरा चाहिँ मिडियामा आइरहेको अवस्था छ, हामीले पढ्छौँ। त्यसले चाहिँ नेपालको शिक्षा कमजोर छ भन्ने एकातर्फ सन्देश दिन खोजेको छ भने एकातर्फ अभिभावक जवाबदेही र जिम्मेवार हुनु पर्यो। अभिभावकहरूले पनि कमसेकम देखासेखी गर्नु भएन, अलिकति चाहिँ म्याच्योर्ड बनाएर चाहिँ ठिक छ विदेश पढ्न जाने भए पनि डिप्लोमा सकेर मास्टर डिग्रीको लागि चाहिँ के अरे पढ्न पठाउने हो भने नानीहरूले छोराले छोरीले पनि अलिकति चाहिँ के अरे अनुभव गरेर अलिक म्याच्योर्ड भएर जाँदाखेरि त्यहाँ के अरे बुझ्छन् पनि, चाँडै चाहिँ के अरे अतालिँदैन नि। यहाँको शिक्षा नीति त्यहाँको शिक्षा नीति के फरकै छ र हाम्रो चल्ने प्रणाली र त्यहाँ विदेशमा चल्ने प्रणाली पनि आकाश जमिनको फरक छ। त्यस कारण त्यो प्रणालीसँग त्यो सिस्टमसँग जोडिन पनि हाम्रो नानीहरूलाई गाह्रो भइरहेको छ नि त, किनभने हामी त टेक्नोलोजी चाहिँ हामीसित कमजोर छौँ, त्यहाँ त टेक्नोलोजी र सिस्टम डेभलप भइसकेको अवस्था छ। त्यस कारण त्यो सिस्टमसँग जोडिनको लागि पनि अलिक चाहिँ म्याच्योर्ड भएर अलिक चाहिँ के अरे डिप्लोमेटको गरिसकेका, डिप्लोमा गरिसकेका विद्यार्थीहरू पठाउने हो भने चाहिँ त्यसले चाहिँ एउटा समस्या पनि जन्माउँदैन, समस्या आयो भने फेस गर्छ नि त। जस्तो अहिले तपाईँहरूलाई भनौँ न, तपाईँले जुन मिडिया खेलाएको चाहिँ 8-10 वर्ष भइसक्यो होला नि त, सुरु सुरुमा आउँदा तपाईँलाई पनि त गाह्रो होला नि त, त्यहाँ एडजस्ट हुनु समय लाग्छ, एडजस्ट हुन्छन् बिस्तारै, तर पनि हामीले अलिक सक्षम योग्य बनाएर अलिक म्याच्योर्ड बनाएर चाहिँ पठाउनुपर्छ। त्यस कारण अभिभावकहरूले पनि देखासेखी नगरिकन अभिभावकले पनि जिम्मेदार बनेर कि छोराले छोरीले त्यहाँ चाहिँ कठिनाइ नभोगोस्, त्यहाँ गइसकेपछि ऊ सक्सेस होस्, पढाइ डिग्री हासिल गर्न सकोस्, डिग्री हासिल गरिसकेपछि उसले काम गर्छ कि त्यहाँ चाहिँ फर्केर आउँछ कि उसको कुरा हो। त्यस कारण अहिले चाहिँ हामी चाहिँ जिम्मेवार बन्नु पऱ्यो। त्यस कारण अब पढ्न जान्छु भनेपछि हामीले चाहिँ पढाउन जा भन्ने कुरै भएन, सरकारले चाहिँ अहिले रोक्ने कुरा पनि भएन, अभिभावकले चाहिँ पढाउन तयार छ, छोराछोरी पढ्न जान तयार छन्। सरकारले के हो त एमओई गर्ने चाहिँ नो अब्जेक्सन लेटर दिने, उसले पढ्न जाने चाहिँ बाटो खुला गर्ने हो। तर सप्रेको चाहिँ हामीले गरेको, बिग्रेको चाहिँ सरकारले के गरेको छ, सरकारले के हेरेर बसेको छ भन्ने खालको एउटा प्रश्नै प्रश्न चाहिँ उठाउने गरिएको छ। तर यो विषयमा मेरो समग्रमा मेरो आग्रह अभिभावकले के छ भन्दाखेरि सरकार भनेको सेना, प्रहरी, पुलिस, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति मात्रै सरकार होइन नि, नेपाली जनता सबै सरकारको अङ्ग हो। सरकारको अङ्ग भएको हुनाले नेपाली जनताले, नेपाली अभिभावकहरूले चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्दछ, यो देशलाई सफल बनाउने हात जिम्मेवारी चाहिँ अभिभावकको पनि छ। त्यसकारण सबै नेपालीले एकपल्ट ठन्डा दिमागले सोच्नुपर्ने अवस्था बन्छ कि हामी सरकारको अङ्ग भएकोले गर्दाखेरि सरकारलाई सफल बनाउने, राम्रो कामको लागि चाहिँ सरकारलाई प्रेरित गर्ने, राम्रो काम गर्ने, वातावरण निर्माण गर्ने भन्ने कुरा त सबै नेपालीको दायित्व पनि हो नि त। त्यसकारण सरकार अलग्गै हामी अलग्गै भन्ने ढङ्गले पनि हेर्नुहुन्न। त्यसकारण यो विषयलाई पनि चाहिँ म विशेष गरी सबै नेपाली अभिभावक आमा बाबु दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको जुन के नेपाल सुनौलो नेपाल मार्फत म आग्रह गर्न चाहन्छु, हामी सबै जिम्मेवार बनाउँ र अहिले जो देखिएको समस्या छ त्यसलाई समाधान गर्ने क्रममा चाहिँ हामी सफल हुन्छौँ भन्ने म विश्वास गर्छु।
सुन्नु सरकारको भूमिका चाहिँ के होला यसमा खास गरेर?
सरकारले त सहजीकरण गर्ने, ऐन राम्रो चाहिँ पोलिसी बनाउने, त्यो पोलिसी निर्माण गरेर चाहिँ के त्यो पोलिसी माध्यमबाट चाहिँ काम गर्न सजिलो होस्, योग्य मान्छेले योग्य के अरे सही ठाउँमा चाहिँ जिम्मेवारी प्राप्त गर्न सकोस्, त्यो हिसाबले पोलिसी बनाउने सरकारले चाहिँ के अरे जनताको लागि देशको लागि नै चाहिँ पोलिसी निर्माण गर्यो नि त। जस्तो हामी ल मेकर छौँ नि, हामीले चाहिँ राम्रो कानुन बनाउने, राम्रो चाहिँ के अरे विधेयक बनाउने, जुन विधेयकले चाहिँ भावी सन्तानलाई चाहिँ राम्रोसँग चाहिँ के अरे सम्बोधन गर्न सकोस्, राम्रोसँग डोर्याउन सकोस्, त्यो ढङ्गले हामीले काम गर्ने हो।
तर पनि अब अहिलेको चाहिँ असन्तुष्टि धेरै बढिरहेको छ सरकारका प्रति चाहिँ जुनसुकै गए पनि सरकारको प्रति आक्रमण गर्ने, जुनसुकै के अरे दलको चाहिँ सरकार भने तापनि चाहिँ के अरे विरोध मात्रै गर्ने, यो एउटा भाष्य निर्माण गर्न खोजिएको छ, त्यो राम्रो होइन।
राम्रो र राम्रो भन्ने पनि चलन छैन अहिले, प्रचलन पनि
राम्रोले राम्रो भन्नु पऱ्यो, खराबले खराब भन्नु पऱ्यो नि। सबै मान्छे नराम्रो छ नि त, छैन नि त।
छैन।
तर एउटाले चाहिँ गल्ती गर्यो, एउटामा चाहिँ कमी कमजोरी भयो भने सारा चाहिँ ती खनिने कुरा राम्रो होइन नि त। जुन अमलामा 20 लाख छ त्यो पो झरेर जाने हो त।
सरकारै खतम छ।
त्यसकारण यो विषयमा पनि तपाईँहरू चाहिँ के अरे यो सुनौलो नेपाल मार्फत आग्रह गर्न चाहन्छु सबै युवा साथीहरूलाई सकारात्मक सोचको साथ अगाडि बढौँ, देशलाई सफल बनाउने, समृद्ध बनाउने, नेपाली जनतालाई सुखी पनि बनाउने र जिम्मेवार बनाउने। र अहिले हामीले चाहिँ सत्तामा छौँ भनौँ न, अहिले चाहिँ म नेपाली कङ्ग्रेसबाट चाहिँ म प्रतिनिधित्व गर्छु यहाँ मोरङ क्षेत्र नम्बर 1बाट। त त्यहाँको जनताले प्रतिनिधित्व गरेर के अरे जिताएर पठाएको प्रतिनिधि म। अब युवा साथीहरूले चाहिँ सधैँ चाहिँ आलोचना मात्रै गर्ने हो भने त्यो युवा पनि कुनै दिन जितेर आउँछ, चुनेर आउँछ नि त। उसले अहिले जस्तो भाष्य निर्माण गर्न खोजिँदैछ, जस्तो खालको संस्कारको विकास गर्न खोजिँदैछ, त्योभन्दा पछाडिको पिँढीले सिक्ने कुरा त त्यही सिक्ने हो नि त। फेरि जो आए पनि विरोध मात्रै गर्ने, चाहिँ के अरे गाली मात्रै गर्ने खालको चाहिँ संस्कारको विकास गर्ने हो भने त केही फरक रहन्छ त। तर त्यो अन्तर दिने कुरा के भन्दाखेरि अहिले चाहिँ सोसियल मिडिया मार्फत हामी अहिले संसारको हरेक कुरामा तुरुन्तै पुग्न सक्छौँ, हरेक कुरा तुरुन्तै थाहा पाउन सक्छौँ नि त। त्यसकारण परिवर्तनको पक्षमा छौँ, परिवर्तनको चाहिँ सम्भावक युवा शक्ति पनि हो नि त। त्यस कारण अहिलेको युवाहरूलाई पनि त्यसलाई चाहिँ सकारात्मक सोचका साथ अगाडि बढ्ने, समस्या छ, समस्यालाई देखाएर सोल्युसन यो है भन्दा त लाग्छ नि त। समस्या थुप्रै छ नि बग्रेल ती, तर समाधान के त भन्दाखेरि बसेर छलफल गरेर यो बाटो जाँदाखेरि राम्रो हुन्छ, यस्तो खाले पोलिसी बनाउनु पऱ्यो, यस्तो खाले नीति बनाउनु पऱ्यो सरकारले, अनि काम गर्न सजिलो हुन्छ त, अनि त अवसर पाइन्छ नि त, अनि त जिम्मेवार भएर लाग्न सकिन्छ नि त भन्ने खालको सुझाव त कहीँ सुनिँदैन। खालि चाहिँ जिउँदोमा चाहिँ रिप रिप लेखा हुन्छ, छाडा गाली लेखा हुन्छ, चाहिँ पढ्न नसकिने, हेर्न नसकिने, अश्लील गाली गरेको अवस्था छ। त्यसकारण अहिलेको जुन खालको असन्तुष्टिलाई सम्बोधन गर्ने ऐन नियमहरू बन्नुपर्छ भनेर हामी चाहिँ के अरे कानुन यो चाहिँ के अरे सांसदहरू प्रयास गरिरहेका छौँ। अहिले हामी सबै सोह्रयामा हामी ठिक गरिरहेका छौँ भन्ने म भन्दिनँ म, तर हामी अधिकतम राम्रो गर्ने कोसिस गरिरहेका छौँ। त्यसकारण तपाईँ सञ्चारकर्मीहरूलाई पनि मेरो आग्रह छ, सञ्चारकर्मीहरूले जो लेख्नुहुन्छ, प्रसारण गर्नुहुन्छ, त्यसले राम्रो गर्नुहुन्छ, त्यसले राम्रो इम्प्याक्ट दिन्छ। त्यसले चाहिँ अलिक चाहिँ के अरे तोडमोड गरेर बाङ्गोटिङ्गो समाचार गयो भने त त्यसले त्यो खालको चाहिँ भन्छ नि, बलेको आगोमा घिउ थप्ने भने त झन् ठुलो आगो बल्छ नि। त्यसकारण तपाईँहरूसँग पनि मेरो आग्रह छ, तपाईँहरू चाहिँ बौद्धिक क्षेत्र, यो सञ्चार क्षेत्र भनेको अत्यन्त शक्तिशाली क्षेत्रमा काम गर्ने सञ्चारकर्मी साथीहरूलाई पनि विशेष आग्रह छ तपाईँहरू मार्फत कि हरेक कुरामा समस्या देखियो भने समाधानको बाटो यो हुनसक्छ है भनेर चाहिँ गर्नु पऱ्यो क्या। ढोका थुनेर बिरालो कुट्यो भने त घाँटी समात्छ नि त, त्यस्तो अवस्था सिर्जना गर्नुहुन्न, सबैको लागि चाहिँ जोखिम हुन्छ। त्यस कारण यो विषयमा पनि मेरो समग्रमा आग्रह छ र समग्रमा तपाईँहरूसँग मेरो आग्रह के भने यो शिक्षा विधेयक कस्तो हुने भन्ने विषयमा चाहिँ यो समितिलाई तपाईँहरूले चाहिँ के अरे फोन मार्फत, फ्याक्स मार्फत, इमेल मार्फत या टेक्स्ट गरेर तपाईँहरू सुझाव दिन सक्नुहुन्छ। आगामी शिक्षा नीति कस्तो हुनुपर्ने त। आज 53 वर्षदेखि एउटै शिक्षा नीति चलाइरहेका छौँ, कुनै शिक्षा नीति चाहिँ हामीले नयाँ बनाउन सकेनौँ नि त। त्यो नेपालको आफ्नै बाध्यता होला, परिस्थिति होला, तर पनि अब चाहिँ के भने सबै मान्छे बोल्न सक्ने अवस्थामा छन्, सबै लेख्न सक्ने अवस्थामा पुगिसकेको अवस्था छ, बुझ्ने अवस्थामा छ। त्यस कारण अब चाहिँ देशको लागि, नेपाली जनताको लागि र हाम्रो भावी सन्तानको लागि चाहिँ कस्तो शिक्षा नीति बनाउँदा राम्रो हुन्छ त भनेर तपाईँहरू हामीले सुझाव दिनु हो भने हामी त्यो कुरालाई चाहिँ नीति बनाउनेतर्फ चाहिँ हामी प्रयास गर्छौँ, लाग्छौँ। र अहिले हाम्रो प्रयास के भने हरेक प्रदेशमा युवाहरूसँग डायलग गर्ने, त्यहाँ सरकारवालाहरूसँग डायलग गर्ने, छलफल गर्ने, त्यहाँको चाहिँ के अरे बुद्धिजीवी होला, त्यहाँको प्राध्यापक होला, त्यहाँको विज्ञ, शिक्षा विज्ञ होला, लामो समयदेखि योगदान गरेको सबै त्यस्ता महानुभावहरू हुनुहुन्छ सबैतिर, सबैसँग छलफल गरेर चाहिँ सकेसम्म चाहिँ चाँडोभन्दा चाँडो यो हिउँदो अधिवेशनमा चाहिँ यो चाहिँ शिक्षा विधेयक टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले चाहिँ कुरा अगाडि बढिरहेको छ। अघि पनि शिक्षा मन्त्रीजी आउनुभएको थियो, उहाँ चाहिँ अब पनि अत्यन्त पोजिटिभली लाग्नु भएको छ, यो विधेयक चाँडै ल्याउनुपर्छ र यसलाई काम टुङ्ग्याउन सक्यो भने त अगाडि धेरै जान सकिन्छ नि त भन्ने हिसाबले उहाँले पनि मार्गदर्शन गरेर अघि भर्खरैको मिटिङमा जानुभएको छ। त्यसकारण राम्रोको लागि चाहिँ सबैको सुझाव के अरे चाहिँ को अपेक्षा हामीले गरेका छौँ र सकेसम्म राम्रो र भविष्य बनाउन सकिने खालको शिक्षा नीति बनाउने क्रममा हाम्रो प्रयास छ।
देशमा भ्रष्टाचार व्यथिति धेरै बढ्यो, नयाँ पुराना दलहरूले काम गर्न सकेनन् भनेर उदाएका नयाँ पार्टीहरू पनि अहिले विभिन्न काण्डहरू विभिन्न विषयहरूमा मुछिरहँदाखेरि के लाग्यो तपाईँहरूलाई चाहिँ युवाहरू पनि एउटा जोस मात्रै रहेछ, सरकारमा आएपछि काम गर्न सक्दो रहेनछन्, उही पुरानै पार्टीको हिसाबमा आयो भन्ने कतिपय गुनासाहरू पनि सुनिन्छन् अहिले, कसरी हेर्नु भएको छ यो विषयलाई?
अब यो चाहिँ पुरानो राजनीतिक दलहरूले केही गरेनन्, भ्रष्टाचार गरे, सबै बिगारे भन्ने खालको जुन भाष्य निर्माण
हामी गर्छौँ, अब हामीले बनाउँछौँ भनेर जुन नयाँ दलहरू आएका थिए।
नयाँ गर्छौँ भन्ने र आउने कुरा आफैमा चाहिँ स्वागत योग्य छ। पहिला राजनीति के हो भन्ने कुरा प्रश्न हुनु पर्यो। राजनीति कसैको लहरमा, कसैको चाहिँ उक्सावटमा एकछिन नारा लगाएर, एकछिन जुलुस लगाएर एकपटक निर्वाचनमा जित्दा सफल भइसक्ने खालको परिस्थिति होइन। राजनीति भनेको लामो यात्रा हिँड्नुपर्दछ, धेरै उकाली ओह्राली हिँड्नुपर्ने हुन्छ। तपाईँहरूलाई म स्मरण गराउँ, यो अहिले चाहिँ नयाँ दलले चाहिँ के गरेन हामी गर्छौँ भनेर चाहिँ कुन भाष्य निर्माण गर्न खोजेको छ, यो वाक स्वतन्त्रता हो नि। यो स्वतन्त्रताको लागि चाहिँ उहाँहरूले कति योगदान गर्नुभयो त, पुरानो दलले कति योगदान गरे त? तपाईँलाई चाहिँ सम्झना म गराउँछु कि पञ्चायतकालीन हामी राणाको के अरे बारेमा त हाम्रो त्यो बुवा खलकले बुवा पुस्ताले धान्यो त पञ्चायत हामीले पनि धान्यौँ त। यो के अरे स्वतन्त्रताको लागि, प्रजातन्त्रको लागि आज उठाउँदाखेरि पुलिसले थुनामा राखेर कुटपिट गरेर पानी माग्दाखेरि पिसाब पुलिसले खुवाएर, तत्कालीन अवस्थामा पिसाब खुवाएर दुनियाँ गरेर दुःख कष्ट सहेर चाहिँ यो स्वतन्त्रता प्राप्त गरेको हो नि त। यो वाक स्वतन्त्रता त्यसै चाहिँ के अरे सिटी पुग्दैमा आएको त होइन नि त। त्यस कारण अहिलेको युवा जेनेरेसनले हिजोको पार्टीहरूले, हिजोको राजनीतिक दलले गरेको योगदानलाई अवमूल्यन गर्यो भने अहिलेको युवा साथीले चाहिँ गरेको योगदान पनि भोलिको पिँढीले अवमूल्यन गर्छ।
तपाईँहरूले ल्याएको व्यवस्थामा उहाँहरू बोल्न पाउनु भएको छ।
अनि कसैको इतिहास मेचिदिने हो भने, कसैको चाहिँ राजनीतिक सकिदिने हो भने उहाँको राजनीति पनि रहँदैन, किन उहाँले जे संस्कार दिनुहुन्छ त्यही संस्कार तलबाट आउँछ नि त। तर पुराना राजनीतिक दलहरूले त्यो संस्कार त दिएको छैन। यो बोल्ने, विरोध गर्ने, आफ्नो प्रतिनिधि चुन्ने अधिकारको लागि चाहिँ लड्दाखेरि चाहिँ कसैको ज्यान समाप्त भयो, सर्वस्व हरण भयो, सारा चाहिँ के अरे निर्वाचनमा बसेर चाहिँ जीवन व्यतीत गर्नु पर्यो, गली गलीमा सडेर कति चाहिँ के अरे हाम्रो चाहिँ त्यतिखेरको प्रजातन्त्रको योद्धाहरू के अरे मरे, त्यो योगदानलाई पनि अवमूल्यन गरेन त। त कल्पना गर्नुहोस् त, बोल्न नपाइने, जिब्रो काटिने अवस्थामा चाहिँ त्यतिखेर योगदान गरेको मानिसहरूको इतिहासलाई चाहिँ मारिदिने त, कसैले त्यसलाई चाहिँ कुनै भ्यालु नै नदिने त। त्यस कारण यो कुरा चाहिँ त्यस्ता राजनीतिक दल खोलेर आएका युवा साथीले बुझ्नुपर्छ। उहाँहरूको चाहिँ नयाँ आगमनको लागि हामी कुनै विरोध बाधा छैन। यो खुल्ला व्यवस्थाको लागि चाहिँ हामी लडेको पार्टीको कार्यकर्ता हौँ। हामी नेपाली कङ्ग्रेसले 7 सालको क्रान्तिदेखि 62-63 सालको आन्दोलनसम्म र 2072 सालमा नयाँ संविधान दिँदासम्म नेपाली कङ्ग्रेसले त चाहिँ नेतृत्व गर्यो नि त। नेपाली कङ्ग्रेसले के गरेन भन्दैन त। त्यसो भए उहाँले के के गर्नुभयो त? 2 सालभित्र के गर्नुभयो त? चुनावमा भाग लिनुभयो, जितेर आउनुभयो, ठिक छ।
सरकारमा पनि जानुभयो फेरि।
जनताले अभिमत दिएको कुरा हामी स्वीकार गर्छौँ त, चाहे सानो मान्छे होस् ठुलो मान्छे होस्, हामी कुनै विभेद पनि गर्दैनौँ। जनताको अभिमतलाई मान्छौँ कि जनताको अभिमतले जितेर आएको मान्छेहरू सरकारमा गए, अरू होइन यही चाहियो भनेर उहाँको किटाणुको साथ के अरे उहाँको डिमान्ड पनि थियो, प्राप्त पनि गर्नु पऱ्यो नि त, अनि पायो नि त होइन।
उपप्रधान सहित गृहमन्त्री त्यही पनि
त्यस कारण हाम्रो कुनै आपत्ति छैन। यो व्यवस्थाका लागि पुरानो राजनीतिक दलहरूले जे योगदान गर्यो त्यो योगदान राम्राको त पक्षमा बोल। प्रजातन्त्रको लागि चाहिँ एक दिन हिरासतमा छैनन्, प्रजातन्त्रको लागि कसैले गाली गरेका छैन, अनि प्रजातन्त्रमा दुःख गरेर स्वतन्त्रता प्राप्त गरिसकेपछि त्यो उपयोग गरेर चाहिँ गाली मात्रै गरेन त, केही गरेन भने भाषा मात्रै निर्माण गरे त, त्यसले चाहिँ कुनै प्रगति पनि गर्दैन। त्यस कारण उहाँहरूलाई त फाइदा गर्दैन गर्दैन, समग्रमा देशलाई पनि त्यसलाई फाइदा गर्दैन, किनभने त्यसले त तिक्तता जन्माउँछ नि त, त्यहाँ त कन्फ्लिक्ट बढाउँछ नि त, कन्फ्लिक्टले त हामी अगाडि जान सक्दैनौँ नि त। त्यसकारण मेरो आग्रह के भन्दाखेरि सबै खाले युवा साथीहरूको प्रतिनिधित्वको लागि पनि जरुरी छ। आउनुहोस्, पार्टी नयाँ खोलेर आउनु छ या अरू दलमै चाहिँ समावेश गरेर आउनु छ, युवाहरूको बारेमा ओपन, त्यसमा चाहिँ हामी चाहिँ ठोका खुल्लै छ। त्यसकारण अब चाहिँ यो भ्रष्टाचारको कुरा जहाँसम्म गर्नुभयो, भ्रष्टाचार चाहिँ अब सरकार भएको ठाउँमा काहीँ न काहीँ नेपालमा मात्रै नभएर संसारमा सबै कन्ट्रीमा सरकारमा बसेका मानिसहरूले पावर एक्सर्साइज गर्ने मानिसहरूले काहीँ काहीँ जुन के अरे मिसयुज गरेको अवस्थाहरू छन्, त्यसको दण्ड सबैले भोगिरहेको अवस्था पनि छ नि त।
भोग्नुपर्छ सबैले।
जस्तो नेपालकै कन्टेस्टमा गर्ने हो भने यो अख्तियार दुरुपयोग अनुसन्धानको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ निर्माण गरेर त नेपाली कङ्ग्रेसले गर्यो। त्यो आयोगले फटाफट नेपाली कङ्ग्रेसको नेतालाई समातेर लगेर थुन्नु जेल हालेन, हालेको नि त।
हाल्यो।
अनि काङ्ग्रेस भ्रष्टाचारको बारेमा बोल्दैन भनेर चाहिँ के अरे उहाँले भन्दाखेरि त काङ्ग्रेसले त त्यो मान्दैन नि त। आफ्नै नेतालाई थुन्ने कानुन आफै बनाएर आफै त्यो नेतालाई थुनेर चाहिँ के अरे कारवाही गरेको चाहिँ हिस्ट्री छ नि त। हिस्ट्री एकपल्ट पल्टाएर हेर्नु पऱ्यो नि त। हिस्ट्री के भन्दाखेरि विगतमा घटेका घटना परिघटनाहरूको फेरिस्त हो, त्यो अध्ययन गरेर पनि चाहिँ हामीले डिग्री लिएकै हो नि त। राणाकालको, मल्लकालको, शाहकालको हामीले हिस्ट्री पढायो नि। अहिले त्यो हिस्ट्री कम पर्छन् होला, तर त्यतिखेरको राज्य व्यवस्था कसरी चल्यो र परिवर्तन कसरी हुँदै आयो र अहिलेको राज्य व्यवस्था कसरी चलिरहेको छ भन्ने कुरा त हिस्ट्री अन्तर्गत हामी जानकारी लिन सक्छौँ नि त। त्यसकारण यो विषयलाई पनि गम्भीरतापूर्वक सबैले ध्यान दिनुपर्दछ। अहिलेको युवा साथीहरूलाई चाहिँ हिजोको कुरा थाहा छैन होला, अहिलेको करिकुलममा पनि कति त्यो नपढ्लान्, तर हिजोको इतिहास कसरी नेपाल बन्यो त, नेपाल बनाउने कुरामा को कसको योगदान छ त? आज चाहिँ पृथ्वीनारायण शाहको कुरा मान्छेले विरोध गर्छ नि त, पृथ्वीनारायण शाहको विरोध गर्छ नि त, तर पृथ्वीनारायण शाह नभएको भए नेपालको एकीकरण हुन्थ्यो त? सम्भव थियो त? एकपल्ट सोचौँ त। तर एक कालखण्डमा चाहिँ पृथ्वीनारायण शाहले जे चाहिँ के अरे योगदान गरेर चाहिँ नेपालको चाहिँ एकीकरण गर्ने कुरामा चाहिँ योगदान पुर्याएको अवस्था छ, त्यसलाई बिर्सिँदैन त। त्यतिकै 2224 राज्य थियो नि त, जाति बिचको राज्य थियो त्यो, अनि उहाँले एकीकरण गरेर
एकीकरण गर्नुभयो उहाँले, सिङ्गो देश सिङ्गो नेपाल भयो।
सिङ्गो नेपाल दिनुभयो नि त। अनि पृथ्वीनारायण शाहको शालिग ढाल्ने पनि यिनीहरूले ढाल्छन्, विरोध पनि यिनीहरूले गर्छन्, जय जयकार उनीहरूले गर्छन्, यो दोहोरो चरित्र किन त?
जय जयकार पनि उनीहरूले गर्छन्।
त्यसकारण यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ कि मान्छेको योगदानलाई अवमूल्यन गर्नुहुन्न। आज चाहिँ युवा साथीले जो गर्नुहुन्छ त्यो योगदान कसैले मेट्नु खोज्यो भने आफ्नो इतिहासमा मेटिन्छ कि। त्यसकारण यो विषयमा मेरो आग्रह छ, भ्रष्टाचारको बारेमा चाहिँ त्यसको नियन्त्रण गर्ने, नियमन गर्नुपर्दछ। जो अहिले पनि जस्तो लेटेस्ट चाहिँ सहकारीवाला काण्ड मचिया छ नि त, सहकारी काण्डकोमा चाहिँ I think 650जना मान्छे अहिले थुनामा छन्, 1200-1400 जति मान्छे फरार सूचीमा छन्।
फरार छन्।
त्यो के हो भन्दाखेरि सरकारले नियमन गर्न खोजे हो नि त कि 87 अर्ब रुपियाँ 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपहरण हुनु भनेको त ठुलो कुरा हो नि त। मजदुरको पैसा छ, गरिब किसानको पैसा छ, कति चाहिँ के अरे दुःख जिलो गरेर चाहिँ खाइ नखाइ बचाएर के अरे सुकाना चाहिँ जम्मा गरेको पैसा छ। त्यो पैसा आज दसैँ चाड आयो नि त, कति गाह्रो भइरहेछ। त्यो पैसा भए त कमसेकम कर्ज टर्थ्यो नि त। तर आज चाहिँ सारा बेपत्ता भएको अवस्थामा चाहिँ अब सरकारले चाहिँ खोजबिन गरिरहेको छ। अब हिजो मात्रै चाहिँ त्यो चाहिँ के अरे छविलाल जोशीलाई चाहिँ के अरे पक्राउ गरेर चाहिँ अनुसन्धानको क्रममा चाहिँ अगाडि बढिरहेको अवस्था छ।
जोशीलाई पक्राउ गर्यो। अनि यो रवि लामिछानेलाई पक्राउको तयारी भन्ने पनि कुरा आइरहेको छ, कसरी हेर्नु भएको छ यसलाई चाहिँ खास?
र अब त्यो चाहिँ नि चरणबद्ध रूपमा को को आबद्ध छन्, को को चाहिँ दोषी छन्, तिनीहरू सरकारले खोजी गर्छ नि त। अब छानबिन समिति बन्यो, सदनले संसदले बनायो, छानबिन समितिले प्रतिवेदन दियो, सभामुखले चाहिँ रुलिङ गर्यो कार्यान्वयनको निमित्त, सरकारले त्यो काम अगाडि बढ्यो,
गृहमन्त्री निर्देशन दिनुभयो प्रहरीलाई।
त त्यो प्रक्रिया त अगाडि बढ्यो नि त। त दोषी छन् भने जो पनि कारवाहीको दायरामा आउनु पर्यो, निर्दोष फस्नु भएन। यसमा चाहिँ क्लियर कट हुनुपर्छ। दोषी छन् भने कानुन दायरामा आउनु पर्यो, निर्दोष छन् भने फसाउनु भएन, फस्नु भएन। त्यसमा क्लियर कट छ। त्यस कारण भ्रष्टाचारलाई पनि निर्मूलन गर्दै जाने हो, अब नियन्त्रण गर्दै जाने हो। अब आज एउटा सरकार छ, भोलि अर्को बन्ला, पर्सि अर्को बन्ला, निर्वाचनपछि अर्को सरकार बन्ला। तर सरकारमा जाने जो मन्त्री प्रधानमन्त्री जो जो हुन्छन् उनले इमान्दार भएर देश र जनताको सेवा गर्नु पर्यो। हामी राजनीतिक क्षेत्रमा लागेका मानिसहरू चाहिँ के अरे सेवा गर्न आएका मान्छे हो, सेवा गर्न मान्छेको हामी जनताको सेवक हौँ, जनताको नोकर हो नि हामी, जनता मालिक हो यो देशको। त्यस कारण जनता कहिले पनि हार्दैनन्। राजनीतिक दलका मान्छे हार्छन्, कोही व्यक्ति हार्लान्, कोही उम्मेदवार हार्लान्, तर जनता भनेको अजेय शक्ति हो। त्यस कारण जनताको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले इमान्दारताका साथ जे प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो अनुसार काम गऱ्यौँ भने भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ, निर्मूलन हुनसक्छ र त्यसमा भ्रष्टाचार गर्ने जो कोही पनि कानुनको दायरामा आउन सक्छन्। आज 650जना थुनामा भनेको सानो कुरा हो। 650जना मान्छे आज 87 अर्बको खोजी गर्दै जाँदाखेरि 650जना थुनिएको छ, 1240-45जना मान्छे फरार सूचीमा छ। भेटिन्छ नि, कहाँ जान्छ? देश छोडेर जाने कुरा भएन। काहीँ न काहीँ कुनै कुनै बेला त चाहिँ के अरे
फेरि यो सहकारीको प्रतिवेदन आइराख्दाखेरि चाहिँ उहाँकै पार्टीको एउटा एकजना सांसद शिशिर खनालले पनि हस्ताक्षर गर्नुभएको छ।
त
त्यो सारांशमा फेरि उहाँले पैसा ल्याउनमा संलग्न नदेखे पनि त्यो अपचलन गर्नेमा आफ्नै हस्ताक्षर गरेर चेक 80 लाख 84 लाख रुपियाँ उहाँले चाहिँ खर्च गर्नुभएको छ भन्ने कुरा पनि आइरहेछ। अनि उहाँले फेरि बाहिर प्रचार गर्दै हिँड्नु भएको छ, मैले क्लिन चिट पाएँ, म दोषी छैन भनेर
त्यो चाहिँ यसो यो सस्तो लोकप्रियताको लागि राजनीति गर्ने कुरा एउटा कुरा हो। क्लिन चिट कारवाही गर्नुपर्छ भनेर उहाँको चाहिँ के सदस्यले चाहिँ के अरे रवि छवि र जेबीलाई कारवाही गर्न भनेर यता सही गर्नुहुन्छ, अनि उहाँ क्लिन चिट पाउनु भन्छ, के हो त?
सिफारिस भएको छ, हस्ताक्षर गर्नुभएको छ, हस्ताक्षर भएको छ।
दोहोरो स्ट्यान्डर्ड भयो नि त। जनताले बुझ्छ नि त। अघि राति त्यहाँ के अरे पार्टी अफिसमा त युवा साथीहरू उफ्रिनु पुग्यो नि त, हिजो त गयो नि त।
हिजो राति
तर त्यो युवाले बुझ्छ नि त, युवा त पढ लेखेको मान्छे हो नि त, फर्केर हेर्छ नि त। रवि छवि जीवी लगायत भनेर चाहिँ के अरे सिफारिस गरेर चाहिँ उहाँको पार्टीको नेतालाई चाहिँ के अरे पठाउने, अनि हाम्रो चाहिँ रवि लामिछाने क्लिन चिट पाउनु के को क्लिन चिट हो?
हस्ताक्षर गर्नुभएको छ। उहाँले अझै पनि मलाई प्रतिशोध साध्न खोजिरहेको छ, मलाई फसाउन खोजिरहेको छन् भन्दै हुनुहुन्छ।
अनुसन्धान के अरे चाहिँ निर्दोष साबित होस् नि त, सबैले पूजा गर्नुपर्छ। उहाँ चाहिँ महिनाको 6 लाख रुपियाँ पैसा तलब बुझ्ने, कहाँबाट आएको, कसले ल्याएको, केबाट आएको, चाहिँ रिसोर्स के हो त? 6 लाख रुपियाँ के अरे पैसा खाने हैसियत के हो उहाँको? कति डिग्री हो त? कतिकोले 6 लाख रुपियाँ महिना खान्छ? रिसोर्स थाहा नपाउने त? चेक काट्ने के घाँस काट्नु, म त चेकै काट्ने हो भनेर म बयान दिएको होइन। त्यस कारण यसलाई धेरै अतिरञ्जित नबनाइकन जे कुरा हो अनुसन्धानको प्रक्रियामा चाहिँ के अरे उहाँले सरकारलाई सहयोग गर्नुपर्छ।
सहयोग गर्नु पर्यो।
निर्दोष साबित आयो भने सबले नेता मान्नुपर्छ रवि लामिछानेलाई,
सरकारलाई काउन्टर दिनुभएको छ, हामीहरू आन्दोलन गर्न तयार छौँ, तपाईँहरू सचेत हुनुहोस् भनेर कार्यकर्तालाई उहाँले आदेश पनि दिइसक्नु भएको छ।
क्लियर कुरा हो। होइन, त्यो त के भने आवेशको राजनीति हो नि। यो आवेशको राजनीति, युवाहरू त कुनै पनि बेला भड्किन्छ नि त, कुरा सुन्ने बित्तिकै भड्किहाल्छ नि त। त्यसकारण यो विषय चाहिँ युवाहरूलाई चाहिँ मिसयुज गर्नुहुन्न, मिसयुज हुनुहुन्न युवाहरूले। त्यसकारण यो विषयलाई पनि मेरो आग्रह छ, यो सहकारीको प्रक्रियामा जो जो दोषी छन्, अनुसन्धान दोषी ठहरिएका छन्, उनीहरूले चाहिँ सरकारलाई अनुसन्धानमा सहयोग गर्नुपर्छ। निर्दोषिता लिएर आयो भने उनीहरूलाई चाहिँ पूजा पनि गर्नुपर्छ, उनीहरूलाई नेता मान्नुपर्छ। त्यसमा कुरै छैन, इफ बटको कुरै छैन। त्यसकारण यो विषयमा पनि धेरै अतिरञ्जित नगरिकन अब युवालाई भड्काउने भाषण दिएर भड्काएर ल मलाई चाहिँ पक्रिन सक्छन् है, तिम्रो तयारी बस, हामी मुठभेड गर्छौँ भने के हो त? त्यो चोरको खुट्टा काट भन्दाखेरि खुट्टा तान्दाखेरि चोर पक्रा लाग्छ भन्दै नि पहिला बुढापाकाले, चोर खुट्टा काट भन्दाखेरि चाहिँ सट्ट तानेपछि त चोर यही हो भनेर चाहिँ पकडा भन्दै बुढापाका पहिला त्यस्तो थियो कि। मेरो गाउँमा तपाईँले हिस्सी सुनाउँछु, सुन हरायो गाउँमा, 10 तोला सुन हरायो, के गर्ने त? अब माइत चेली चाहिँ माइत आएको, अब चेलीको चाहिँ के अरे सुन छैन। अनि सबै सोद्धा साथसोध गर्दाखेरि पत्ता लागेन। बुढाहरूले एनाउन्स गरे, सबैले जम्मा गरेर, ल कस्तो दिमाग लाग्यो बुढाहरूले, सुन कसलाई लागेको छ हामीलाई थाहा छ, त्यस कारण इज्जतको कुरा हो, कसैले इज्जत बेइज्जत गर्नु पनि परेन। ऊ त्यहाँ थुन्से झुन्डाएको हुन्छ, भोलि बिहान हेर्दाखेरि त्यो सुन त्यहाँ हुनु पऱ्यो, होइन भने सुन चिन्ने मान्छे हाम्रो गाउँकै हुन्, हामीले चिनिसकेका छौँ, सुन कहाँ राखेको छ त्यो पनि थाहा छ, तर भोलि बिहान सुन आएन भने त्यसपछि कारवाही हुन्छ भनेर चाहिँ थुन्से झुन्डाउन लाग्यो, थुन्से झुन्डायौँ, हामीले झुन्डायौँ। अब भोलि बिहान उठेर हेर्दाखेरि सुन त थियो त्यहाँ। कस्तो मनोवैज्ञानिक हिसाबले चाहिँ ट्रिटमेन्ट गरिरहेको छ कि त्यतिखेर बुवा खालले, बाजे खालले। त्यस कारण यो विषय चाहिँ एउटा परम्परा थियो हिजोको, हिजोको अनुसन्धानको प्रक्रिया त्यस्तो थियो। अहिले छानबिन गरेर प्रमाणको कुरा गरेर चाहिँ थुनसेक गरेर सारा कुरा गरेर चाहिँ दोषी हो कि निर्दोष हो भनेर छानबिन त हुन्छ नि त। त्यस कारण बल प्रयोग गरेर उत्तेजनामा आएर युवालाई उक्साहटमा चाहिँ लगेर मुठभेडको स्थिति निर्माण गरेर चाहिँ अपराध ढाक्सो हुँदैन। एकछिनको लागि जुलुस लगाउला, सिटी फुक्ला, एकछिन के अरे एक खालको चाहिँ न्यानो होला, तर पिसाब फेरिसकेपछि चिसो भएपछि त गनाउँछ नि त, गनाउँदैन। त्यस कारण यो विषयमा चाहिँ मेरो आग्रह छ सरकारलाई सहयोग गर्ने, किनभने सरकार उहाँले पनि चलाएकै हो, सरकार भोलि अर्कोले चलाउँछ, यो त फेरिरहन्छ नि त।
हो, पक्कै पनि।
जो जनताले पत्याउँछ प्रतिनिधि भएर आउँछ उसले चलाउँछ नि त। किनभने हामी जनताको शासन, जनताले चुनेको, जनताद्वारा चाहिँ के अरे शासन गर्ने प्रणालीको चाहिँ के अरे पक्षमा हामीले यत्रो लामो सङ्घर्ष गऱ्यौँ नि त, त्यो हामीले प्राप्त गरेका छौँ। यसलाई हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ र संविधान प्राप्त भएको छ। यो संविधान सभाले माग भयो, संविधान सभाले चाहिँ के अरे संविधान दिएको छ, यसलाई अरू व्यवस्थित गरेर जाने, अरू संशोधन गरेर अरू चाहिँ व्यवस्थित र मजबुत बनाएर चाहिँ देशको विकास गर्ने र रोजगारीको अवसर सिर्जना गर्ने, आर्थिक वृद्धि गर्ने काममा सबैजना लाग्नुपर्दछ। अब सधैँ आन्दोलन गर्ने, हडतालै गर्ने, मुठभेडै गर्ने खालको राजनीति चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
मैले अन्तिममा जोड्न चाहेँ, यो सहकारीको विषय आइरहँदा तपाईँकै पार्टी उपसभापति धनराज गुरुङको पनि विषय पनि उठ्यो, प्रमाणहरू पनि मिडियातिर यता यता चित्र रूपमा आइरहेका छन्। के कसरी हेरिरहेको छ यो नेपाली काङ्ग्रेसले चाहिँ उहाँलाई चाहिँ अब के कारबाहीको सिफारिस हुन्छ, के हुन्छ?
अब यो विषयमा चाहिँ पहिलो कुरा म माथि चाहिँ गलत छैन, म माथि चाहिँ छानबिन होस् भनेर उहाँले स्वयं पार्लियामेन्टमा भन्नुभयो नि त। त्यसो भएपछि उहाँलाई अनुसन्धान गर्ने कुरामा चाहिँ पार्टीले कुनै थुनचेक गर्दैन, कुनै अवरोध सिधा गर्दैन। उहाँको नाम आएको अवस्था छ, मिडियामा हामीले पढ्या हो, कति दोषी हो निर्दोष हो भन्ने कुरा त अनुसन्धान पत्ता लगाउनु पऱ्यो नि त।
त्यो अनुसन्धानले बताउला।
अनि मिडियामा आउने बित्तिकै तैँ दोषी होस् भनेर घोक्रिहाल्ने त मिलेन नि त। त्यसको प्रक्रिया छ, त्यसको विधि छ, विधि प्रकार अनुसन्धान गरिसकेपछि दोषी ठहरिनु भने त्यसको भाग त त्यसको अबजस त उहाँले बिहोर्ने कुरा हो नि त।
तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँहरू सरकारले कारबाही गर्ला कि नगर्ला भन्ने एउटा चासोको विषय।
अनि त्यो त यति कुरा उठिसकेपछि अनुसन्धान भनेको चाहिँ कारवाहीको प्रक्रिया त हो नि त। यो अनुसन्धानको प्रक्रियामा जानुपर्छ उहाँले खुद भन्नुभएको छ र सबैले अनुसन्धानको प्रक्रियालाई पार्टीले हस्तक्षेप नगर्ने भनिसकेपछि त सरकारले गर्नु पऱ्यो नि, गर्छ नि सरकारले। त्यस कारण सरकारले चाहिँ यसलाई गर्ने यसलाई नगर्ने भन्ने कुरा नै आउँदैन।
किनभने केस त एउटै हो नि त, हो कि भन्नुहोस् त, एउटै केसमा एउटाले कारवाही गर्ने अर्को नगर्ने भन्ने कुरा हुन्छ नि त, त्यो त पार्सिलिटी हुन्छ नि त, त्यो पार्सिलिटी गर्नु पाइँदैन। सरकारमा हामी छौँ तर पनि सरकारले पक्षपातपूर्ण निर्णय गर्नु पाउँदैन, म क्लियर कट भन्छु म। त्यस कारण दोषी निर्दोष भन्ने कुरा त आउनु पऱ्यो नि। जस्तो के अरे रवि लामिछानेको कुरा गरौँ नि त, चेक काटेको कुरा, त्यहाँ चाहिँ के अरे पैसा चाहिँ के अरे अपचलन भएको कुरा, चलाएको कुरा, चेक काटेको, तलब खाएको कुरा, त्यो त पुष्टि देखियो नि त।
चलाएको कुरा।
तर अब उहाँको के अरे धनराजीको कुरा हो भने चाहिँ अब उहाँले चाहिँ भनेको कुरा पनि मिडियामा आएकै छ र उहाँले आफैले भनेको कुरा मिडियामा आएको छ, अहिले हामीले भनेको पनि मिडियामा आइरहेकै छ। त्यस कारण अनुसन्धान भनेको कुरा सबैलाई समान ढङ्गले गर्नुपर्छ, यसमा पक्षपात सरकारले गर्नु मिल्दैन। यसमा क्लियर कट छ, हाम्रो अनुसन्धानको प्रक्रियामा राखेर चाहिँ दोषी ठहऱ्यो भने दोषीको भाग त उहाँ बन्नुहुन्छ। त्यसमा आग्रह पूर्वाग्रह नराखिकन हामीले अगाडि बढ्ने हो। यहाँ चाहिँ के भने उसलाई छोड्ने यसलाई नगर्ने केही कुरा उठेको छ तर त्यो कुरा होइन, पार्टीभित्र क्लियर कट छ। अनुसन्धानको प्रक्रियामा चाहिँ के अरे जाने, दोषी ठहऱ्यो भने त्यसको चाहिँ के सजाय पाउने त पाउँछ नि त, सम्बन्धित मान्छे त पाउने हो नि त, त्यो दोषको भाग त हामीले बोक्नु पर्दैन। त्यस कारण यो सधैँ नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ यो खालको चाहिँ अवधारणा चाहिँ सार्वजनिक भएको छ। महामन्त्रीले बोलिरहनु भएको छ, सुन्नुभएको छ तपाईँहरूले, अनुसन्धानको कुरामा छानबिन हुनुपर्छ भन्ने कुरा आइसकेपछि हाम्रो पार्टीको महामन्त्रीहरूले चाहिँ नेताहरूले भनिसकेपछि त अफिसियल कुरा त आइसक्यो नि त। त्यस कारण यो विषयमा हामीले कुनै अवरोध गर्ने कुरा छैन, मार्ग प्रशस्त गरेकै छ। त्यस कारण यसलाई शङ्काको दृष्टिकोणले पनि हेर्नुहुन्न भन्ने कुरा चाहिँ मेरो आग्रह छ।
हस्, समयको लागि धन्यवाद यहाँलाई।
ल, धन्यवाद छ। तपाईँहरू सुनौलो नेपालको माध्यमबाट तपाईँले मेरो विचारहरू चाहिँ जनसमक्ष लाने जुन अवसर दिनुभयो, राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद छ। फेरि भेटौँला।